माथि गतिमा पुर्याउन सक्छ, गतिबाट सडक पनि ल्याउन सक्ने ताकत हामीसँग छ भन्ने कुरा हामीले प्रमाण गरिदिनु पर्ने बेला भएर आएको छ।
स्रोत केन्द्र हो नेपाल। त्यो पहिचान सबै धर्मलाई सम्मान गर्दै सर्वधर्म समभाव नेपालको हिन्दू राष्ट्रको पहिचान कायम हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
पहिला जस्तो छैठौँ सातौँ स्थानमा बस्न अब पार्टीलाई कदापि उचित छैन।
पर्छ भन्ने कुरालाई तपाईँहरूले अठोट गर्नुहोस्। अहिलेका कुडा कर्कटहरूको विरुद्धमा हामी अगाडि बढ्छौँ भन्ने कुरालाई चुनौतीको रूपमा राख्नुहोस्। मित्रहरू,
भोटको लहर पनि बढ्नेछ भन्ने मलाई विश्वास। नेपाली पार्टीलाई चुनावमा उत्तम जगतमा पुर्याउनु पर्नेछ। पहिला जस्तो छैठौँ सातौँ स्थानमा बस्न अब पार्टीलाई कदापि उचित छैन।
यो दुनियाँ हो, यिनीहरूलाई हामीलाई भोट हाल्ने, भोट हालेर ठुलो ठाउँ पुर्याइदिने, त्यसपछि यिनीहरूको काम अरू के, ट्याक्स तिर्ने, भोट हालेर ट्याक्स तिर्ने काम भए यिनीहरू कामै छैन भन्ने ठुलो पार्टीहरूको जुन दृष्टिकोण छ, ठुलो पार्टीहरूले यो काम सोचेर जुन किसिमको काम गरेको छ, यसपालिको चुनावमा तपाईँ हामीले मुख थोप जवाब दिनुपर्छ। हामी भोटर मात्रै होइन, हामी चाहिँ तिमीलाई खानालाई तलब सुविधा, तिमीलाई सुविधा दिनलाई ट्याक्समै तिर्ने होइन, हामी तिमीलाई सडकबाट जाने माथि गतिमा पुर्याउन सक्छ, गतिबाट सडक पनि ल्याउन सक्ने ताकत हामीसँग छ भन्ने कुरा हामीले प्रमाण गरिदिनु पर्ने बेला भएर आएको छ। यो बेलामा तपाईँ हामी चुक्यो भने फेरि सिद्धो। नेपाली जनता सार्वभौम सत्ता जनता, सार्वभौम सम्पन्न जनता भन्छौँ हामी। तर तपाईँलाई एक दिनसम्म तपाईँले त्यो अधिकार एक दिन मात्रै पाउँछ। हो, सर्वसम्म सम्पन्न नेपाली जनता हो, तर कुन दिनमा जब तपाईँले जुन जुन किसिमको आफ्नो मत दिनुहुन्छ, त्यो मत दिइसकेर तपाईँको अधिकार ह्यान्डओभर गरिसक्नुभयो 5 वर्षलाई। त्यसो त्यो चाहिँ नि ह्यान्डओभर गर्नुभन्दा पहिला तपाईँले बडो सोच विचार गरेर चाहिँ नि त्यो मत दिनुपर्ने जरुरी हुन्छ। यो कुरा सम्पूर्ण पार्टीका कार्यकर्ता साथीहरूले हर घर घरमा हरेक मतदाता साथीहरूलाई चाहिँ नि तपाईँले झक्झाउनुपर्छ। मतदाता साथीहरूलाई हामी भोटर र चाहिँ नि ट्याक्स पेयर मात्रै होइन, यो देशको चाहिँ यो देशको सर्वसम्पन्न जनता पनि हो भन्ने कुरा तपाईँ हामीले देखाउनुपर्छ। यो कुरा पार्टीका साथीहरूले सबै चाहिँ नि मतदाताहरूले यो अनुरोध गर्नुपर्छ।
ठुल्ठुला धर्ममा नेपालमा दुईटा धर्मको स्रोत केन्द्र हो नेपाल, हिन्दू धर्म र विश्व बुद्ध धर्म। 180 करोड मान्छेको धर्मको स्रोत केन्द्र हो नेपाल। त्यो पहिचान सबै धर्मलाई सम्मान गर्दै सर्वधर्म समभाव नेपालको हिन्दू राष्ट्रको पहिचान कायम हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो। अनि मित्रहरू, गतिशीलताको परिवेशमा देशको सबभन्दा ठुलो अहिलेको समस्या भनेको तपाईँहरूले महसुस गर्नुभएको छ। जहाँ पनि हेर्नुहोस् भ्रष्टाचार, तलदेखि माथिसम्म भ्रष्टाचार। गाउँपालिकाको यसपालिको चुनाव देखिहाल्नुभयो होला, लगानी छ, त्यो त लगानी हो त्यो। त्यस्तै संसदको चुनाव पनि अब लगानीको रूपमा आउँदैछ। पार्टीहरूले लगानी, त्यो लगानीहरू उठाउनु पर्यो नि त फेरि पछि। अनि शोषण गर्ने कसको? त्यो जनताको नाममा आएको सम्पत्तिको हो। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो धारणा बडो स्पष्ट छ। हामीले बारम्बार माग गरेका छौँ कि नेपालका ठुल्ठुला पार्टी, त्यसमा हाम्रो पनि राख्नुहोस्, हामी पनि तयार छौँ। नेपालका सबै पार्टीका नेताहरूको सम्पत्ति नागरिक आयोग गठन गरेर जाँच होस् पहिले तपाईँको नेपालको सम्पत्ति। त्यो हाम्रो माग हो, एउटा चुनौती हो। अहिलेसम्म कुनै पार्टीले हामी त्यसको लागि तयार छौँ भनेर कुरा गर्न पनि तयार भएको छैन। दोस्रो हामी के भन्छौँ भने यो भ्रष्टाचार नियन्त्रण गर्ने हो भने भ्रष्टाचार नियन्त्रण गर्ने हो र गर्न पनि पर्छ, नगरिकन पनि हुँदैन। हाम्रो दृष्टिकोण, हाम्रो धारणा के हो भने जे जति खरिद बिक्रीका ठेक्काहरू हुन्छन्, जे जति नेपाल सरकारका ठेक्काहरू हुन्छन्, राष्ट्रिय स्वार्थमा संवेदनशील कुराहरूलाई छोडेर सबै कुरोमा नेपाली जनताले त्यो किन हेर्न नपाउने? त्यो कागजहरू हेर्न पाउनु पर्यो। तपाईँहरू भन्नुहोला यो गजब कुरा गर्नु भनेर। ल भन्नुहोस् त, एउटा ठेक्का भयो, 5 अरबको ठेक्का भयो। 5 अरबको ठेक्कामा म अखबारमा पढ्छु 1.5 अरब चाहिँ भ्रष्टाचार हो भन्ने खबर आउँछ।
त त्यो ठेक्का भने कुनै राष्ट्रिय गोप्य कुरा त होइन। नेपाल सरकारले कसैलाई ठेक्का दियो त त्यो ठेक्का कसरी दियो, कुन शर्तमा दियो भनेर नेपाली जनताले किन हेर्न नपाउने? त्यो कानुन ल्याउनु पर्यो, पारदर्शिताको कानुन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले 2060 सालमा हामीले ड्राफ्ट गरेर तयार गरेका थियौँ कि जुनसुकै नेपाल सरकारले गर्ने खरिद बिक्री ठेक्का सम्बन्धित पक्षले हेर्न पाउनुपर्छ, खुला हुनुपर्छ। त्यो खुला हुने बित्तिकै मान्छेलाई डर हुन्छ, त्यो खुला हुने बित्तिकै धेरै कुरा नियन्त्रण हुन्छ। घाम हो पारदर्शिता भनेको, घामले कीटाणु मार्छ। त्यस्तै यो कानुन बनाउनुहोस्। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो दृष्टिकोण के छ भने यस्ता कानुन आउनु पर्यो। अब यस्ता कानुन ल्याउनुहोस् भनेर भनेका छौँ हामीले उहाँहरूलाई। यस्ता कानुन हाम्रो अहिलेको माग हो। यहाँ भोलि नेपाल सरकारले चाहिँ 4 करोडको योजना ठेक्का दियो अरे कसैलाई, त्यो किन गोप्य हुने? त्यो तपाईँको चाहिँ कुनै राष्ट्रिय संवेदनशील विषय त होइन, किन्ने बेच्ने कुरा न हो। त्यसलाई नेपाली जनताले किन हेर्न पाउने? त्यसलाई सम्बन्धित पक्षले किन हेर्न पाउने? त्यो हेर्न पाउने भन्ने भयो हुने बित्तिकै मन्त्रीले सही गर्दा पनि डराउँछ, ठिक छ कि छैन भनेर हेर्छ, सचिवले पनि डराउँछ। एउटा नयाँ अनुशासन कायम हुन्छ साथीहरू। हामी भन्छौँ यस्ता कुराहरू अब देशमा आउनु पर्यो, यस्ता कुराहरूलाई एउटा सुधारमा ल्याउनु पर्यो। साना उद्योगीहरू छन् नेपालमा जति अहिले, साना उद्योगीलाई प्रोत्साहन गर्नुहोस्, तिनीहरूलाई प्रोत्साहन गर्नको लागि ट्याक्सको सुविधा दिनुहोस्, तिनीहरूलाई प्रोत्साहन गर्नको लागि ब्याजको सुविधा दिनुहोस्, तिनीहरूलाई प्रोत्साहन गर्नको लागि बजारको सुविधा दिनुहोस्, हरेक सुविधा दिनुहोस्, साना उद्योगीहरूलाई प्रोत्साहन गर्नुहोस्। त्यो भएको छ। अहिले साना उद्योगी नेपालमा सुकेर गएको छ। नेपालमा औद्योगिक कल कारखानाको योगदान नेपालमा 10 वर्ष अगाडि राष्ट्रिय आयको 10% थियो, अहिले घटेर गएर 5% पुगेको छ। साना उद्योगी मरेर गएका छन्, रोजगारी दिने तिनीहरूले हो, तिनीहरूलाई हामीले किन सुविधाहरू घोषणा नगर्ने? गरेका छैन मित्रहरू। र हामी के भन्छौँ भने कृषिमा, नेपालको कृषिमा, कृषि भनेर भन्दा अहिले कृषिका अनुदानहरू तपाईँले देख्नुभएको होला, अखबारमा पढ्नु भएको होला, कार्यकर्ताहरूलाई खुवाउने बाँडो भएको छ। अहिले बाख्रा र भेडाको चाहिँ तस्बिर राखेर पनि अनुदान लिएका छन् 1 करोडौँ, सबैलाई थाहा छ त्यो कुरा। वास्तविक किसानले पाएको छैन। त हामी के भन्छौँ भने नेपालमा 73% नेपालमा किसानहरू साना किसान छन्, 10 रोपनीभन्दा कम जमिन भएका किसानहरू छन्, पहाड हिमाल सबैतिर। त साना किसानको कृषि सहकारी मार्फत मात्र हाम्रा यस्ता योजनाहरू जान्छन् भनेर किन भन्ने? सहकारी मार्फत गयो भने, साना किसानको सहकारी मार्फत गयो भने त साना किसानको हातमा पुग्ने भयो नि त त्यो पैसा, त्यसले चलाउने भयो नि त, त्यसले सानो शीत भण्डार त्यसले खोल्ने भयो नि त, व्यापार त्यसले गर्ने भयो नि त। तर यो छैन अहिले। अहिले कसको हातमा गएको छ? कसको हातमा गएको छ भने जो पार्टीका कार्यकर्ता छन् उनीहरूको हातमा दसौँ करोड 12 करोड अनुदान, कृषि अनुदान भनेर गएको छ। काम भएको छ कि छैन थाहा छैन, लुट भएको छ, लुट। हामी भन्छौँ यसलाई नियन्त्रण गर्नको लागि बाटो यही हो। अब यो माइकलाई पनि अलि पचेन कि म धेरै जान चाहन्न, यी कुराहरूमा हाम्रो पार्टीले गम्भीर तरिकाले विचार गरिरहेको छ। खालि एउटा कुरा के भन्छु भने म अर्को तपाईँलाई कि यो देशमा हाम्रो परराष्ट्र नीति देश जोगाउन होइन, सत्ता जोगाउनको लागि प्रयोग भइरहेको छ अहिले। परराष्ट्र नीति नेपाल र नेपालीको लागि होइन, यहाँ सत्तामा बसेको सत्ता जोगाउनको लागि प्रयोग भइरहेको छ। यो कुराको विरोध गर्नुपर्ने बेला आएको छ। हामी सबैसँग मित्रता चाहन्छौँ, तर यसको मतलब लम्पसारवाद होइन, कुनै देशप्रति लम्पसार हुने होइन। आफ्नो सत्ता जोगाउनको लागि कहिले उत्तर छ, कहिले दक्षिण छ, कहिले समुद्र पारीतिर दौड्ने यो परम्परालाई छोड्नुपर्छ। नेपाल जोगाउने नेपालीहरूले नै हो, विदेशीको सहायताले होइन, विदेशीको आशाले होइन। नेपालको परराष्ट्र नीति नेपाली जनताको, नेपाललाई जोगाउन, नेपाली जनताकोलाई जोगाउन प्रयोग हुनु पर्यो, सत्ता जोगाउनको लागि होइन मित्र। अनि नेपालमा कर्मचारीहरूलाई, यहाँ सुशासनको कुरा त आउँछ नि, नेपालमा कर्मचारीहरूलाई जुन किसिमको व्यवहार गरिएको छ, कर्मचारी तन्त्रलाई दोष पनि दिएको छ, दोषी पनि होलान्, तर कस्तो व्यवहार गरेको सरकारले भने 6 महिनामा एक पटकमा 6 महिनामा सचिवलाई 3 पटक सरुवा हुन्छ। कर्मचारी भनेको हामीलाई खेलाउना हुन्, जे पनि गर्न सकिन्छ यिनीहरूलाई भन्ने जुन किसिमको दास प्रशासन भन्छु म यसलाई, दास प्रशासन। दास प्रशासनलाई जुन संस्थाकरण गर्न खोजिएको छ ठुला दलहरूबाट, यसको विरुद्धमा आवाज उठाउनु पर्ने चुनौती छ मित्रहरू। मैले भन्न खोजेको एउटा देशमा एउटा सांस्कृतिक क्रान्तिको आवश्यकता छ अहिले। त्यो क्रान्तिलाई लिएर जान सक्ने शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। हामी गर्छौँ भन्ने कुरालाई तपाईँहरूले अठोट गर्नु। अहिलेका कुडा कर्कटहरूको विरुद्धमा हामी अगाडि बढ्छौँ भन्ने कुरालाई चुनौतीको रूपमा राख्नुहोस्। मित्रहरू, यो यथार्थतालाई लिएर हामीहरू अगाडि जाउँ र यो आउँदो चुनावमा यही एजेन्डाहरू आउँछन्, हाम्रा पार्टीका थुप्रै अरू आउँछन् पनि, एजेन्डाहरूलाई लिएर नेपाली जनताको सामु गएर नेपाली जनतालाई र नेपाली राष्ट्रलाई बचाउने काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने हो। र त्यसको लागि सबभन्दा पहिले तपाईँहरूले सबभन्दा पहिले हलो चिन्हमा भोट हाल्नु तपाईँहरूले, त्यति काम चाहिँ दृढताका साथ भन्नु। म राष्ट्रवादी हुँ, म यो देशलाई माया गर्छु, म राष्ट्रवादी हुँ, म भ्रष्टाचारी होइन, म हलो चिन्हमा भोट हाल्छु भन्ने अठोटलाई लिएर अगाडि जानुहोस्। मेरो यहाँहरूलाई यही शुभकामना छ। धन्यवाद।
सरी, म टिप्छु।